मेरो विचारमा अहिले एकले अर्कालाई आरोप प्रत्यारोप गर्ने बेला होइन। निकै संयमतापूर्वक अहिलेलाई आवश्यक कता जाने भन्ने कुरामा छलफललाई केन्द्रित गरौँ र अगाडि जाउँ। जान गर्न पनि त धेरै कुरा छ। यो यति धेरै समस्या हुनुका पछाडि म अहिले व्यक्तिगत रूपमा केही नेता, अमुक नेताहरूका नाम मात्रै लिएर गाली गरेर हल हुन्छ त्यस्तो पनि ठान्दिनँ। सबैले लिनुपर्छ, सबभन्दा धेरै माथि बस्नेले धेरै लिनुपर्दछ, म पनि लिन तयार छु। म तत्कालीन नेकपा माओवादी केन्द्रको पोलिट ब्युरोसम्म काम गरेँ, अहिले नेपाली कम्युनिस्ट पार्टीको महाधिवेशन आयोजक समितिमा छु, भन्दा संसदमा 33 महिना सांसदका रूपमा बसेँ, भन्दा मेरा भागमा परेका चाहिँ के कति दोषी कमजोरीहरू छन् ती लिन म तयार छु। यहाँ कुरा आयो, हामीले आज भ्रष्टाचारका कुरा पनि गर्ने भन्यौँ। मैले संसदमा सबभन्दा पहिला चाहिँ संवैधानिक आयोगहरू र यो नियामक निकायहरूलाई के भनेको थिएँ भने यो चाहिँ रिटायर्स क्लबहरू जस्तो भयो। यतातिर निजामती कर्मचारीमा चाहिँ 59 वर्षभन्दा ज्यादा काम गर्नु हुँदैन भनेर वैज्ञानिक मापदण्डको कुरा गर्ने, अनि यतापट्टि निजामती र अरू सेवामा काम गरेका रिटायर्सहरूलाई लिएर गएर चाहिँ नियामक र अरू संवैधानिक निकायहरूमा राख्ने हाम्रो जे प्रचलन छ नि त्यो त गलत भयो। भ्रष्टाचारको कुरा गर्दा अख्तियारलाई शक्तिशाली बनाइदिनुपर्छ। अख्तियारमा चाहिँ जागिर खाएर रिटायर भएका या हिजो सांसद मन्त्री भएका लाभका पदमा बसेका मान्छे जानु हुँदैन। नेपाली नागरिक संसारभरको चाहिँ प्रतिष्ठित विश्वविद्यालयमा पढेका फ्रेस मान्छे जसले एकपटक पनि नियुक्ति नलिएको होस् त्यस्ता मानिसहरूलाई पठाइने व्यवस्था गर्नुपर्छ हामीले भन्यौँ।